वातावरण हुनु पर्यो कार्यालयमा। सेवा प्रवाहमा कतिपय कामहरू जनप्रतिनिधिको काम भनेको त्यो हाजिर हुन नदिने त्यो अधिकार उहाँहरूलाई छैन। त्यो कार्यालयमा त्यो सबैले कानुनले तोकिदिएको छ। उहाँहरूको काम भनेको विशुद्ध सिफारिस गर्ने मात्रै एउटा अध्यक्षज्यूहरूको। त्यो अब हाजिरी रजिस्ट्री खोसेर राख्ने त्यस्तो त्यस्तो काम गर्न उहाँले सुहाउँदैन। अनि आफैले हाजिर हुन दिनुभएको छैन। अनि आज आफैले चाहिँ आएर के भन्नुहुन्छ भने हाम्रो चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता चाहिँ नवीकरण हुन पाएन भन्नुहुन्छ। दोहोरो रोल खेलिराख्नु भयो, त्यो काम गर्नु भएन, बन्द गर्नु पर्यो। अहिले भएका सरुवाको पनि तुरन्त कार्यान्वयन हुनु पर्यो। त्यो जुन अस्तिको त्यो प्रमुख प्रशासकीय अधिकृतज्यूमाथि जुन कार्य भयो त्यो घोर चाहिँ आपत्तिजनक काम हो, त्यो गर्ने काम उहाँको होइन।
आज के कारण हो भन्ने कुरा हामीलाई थाहा।
निरन्तर रूपमा प्रमुख प्रशासकीय अधिकृतज्यूको कार्यकक्षमा वडा सचिवहरूको आन्तरिक सरुवाको विषयलाई लिएर यस उपमहानगरपालिकाका जिम्मेवार जनप्रतिनिधिहरूले सङ्गठित रूपमा हुल हुज्जतसहित अव्यवहारिक ढङ्गबाट प्रमुख प्रशासकीय अधिकृतज्यूमाथि गरिएको अमर्यादित दुर्व्यवहारप्रति यस जितपुर सिमरा उपमहानगरपालिकाका र मातहतका सम्पूर्ण कर्मचारीहरूको गम्भीर ध्यान आकर्षण भएको छ। संविधानको भावना र मर्मलाई आत्मसात गर्दै सेवामा दिन रात नभनी सेवा प्रदान गर्ने कर्मचारीहरूको सेवामा यसरी बढ्दै गएको असुरक्षाले कर्मचारीहरूको सेवा प्रवाह र कमजोर र कठिन हुँदै जाने विषयमा दुई मत छैन। उक्त घटनाले हामी सम्पूर्ण कर्मचारीहरू असुरक्षित भएको र निर्बाध भई जनताको सेवा प्रवाह गर्ने अवस्था छैन। सेवामा कर्तव्यनिष्ठ कर्मचारीहरूको मनोभावना गिराउने यस किसिमको कार्यप्रति घोर भर्त्सना गर्दछौँ। प्रमुख प्रशासकीय अधिकृतले आफूले सम्पादन गर्ने हरेक कार्य कानुनले निर्दिष्ट गरेको छ। उल्लेखित वडा सचिवहरूको आन्तरिक सरुवा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को उपदफा 2 क 2 ञ बमोजिम गरिएको विषयमा कुन कानुन र कार्यविधि टेकी मनपरी ढङ्गबाट गरिएको भनी कार्यालय भित्र अस्वाभाविक रूपमा प्रमुख प्रशासकीय अधिकृतलाई गाली गलौज गर्नु अत्यन्तै खेदजनक छ। यसरी कर्मचारीहरूद्वारा कर्मचारीमाथि जनप्रतिनिधिहरूद्वारा कर्मचारीमाथि भयावह स्थिति सिर्जना गर्ने व्यवहारले कर्मचारीहरूको मनोबल खस्किने र सेवा प्रवाहमा समेत प्रत्यक्ष असर पर्ने बेहोरा जानकारी गराउँदै आगामी दिनमा कार्यस्थलमा सुरक्षाको प्रत्याभूति दिलाउन सेवामा सहज काम गर्ने सहज वातावरण सहज बनाउन भयरहित वातावरणमा सेवा प्रदान गर्ने सुनिश्चितता नभएसम्मका लागि मिति भोलि मिति 2081 साल भाद्र 17 गतेदेखि यस जितपुर सिमरा उपमहानगरपालिका तथा मातहतका कार्यालयहरूबाट प्रदान गरिँदै आएको आकस्मिक बाहेकका सेवाहरूका सम्पूर्ण सेवाहरू बन्द गरिने र यसबाट सेवाग्राहीहरूमा पर्न जाने असुविधाप्रति स्वयं जनप्रतिनिधिहरू नै जिम्मेवार रहने बेहोरा जानकारी गराइन्छ।
आज के कारण हो भन्ने कुरा हामीलाई थाहा।
Thank you.
24मा चाहिँ कार्यरत थिएँ र नगरपालिकाबाट 2081 4 16 गते चाहिँ पत्र गयो सरुवाको। तपाईँ चाहिँ 10मा जाँदै हुनुहुन्छ। अनि त्यो पत्र बुझेँ। हामी सरुवा भएको ठाउँमा चाहिँ गएँ 10मा। अनि 10मा जाँदाखेरि अब त्यहाँ चाहिँ हामी आफ्नो परिचय दियौँ, हाम्रो सरुवा भएको छ यहाँ, हामी हाजिर हुन आएको हो। अनि अध्यक्षजीले के भन्नुभयो भने हाम्रो चाहिँ नि हाजिर गराउने नगराउने चाहिँ नि हाम्रो कुनै छलफल निर्णय भएको छैन, तपाईँ 2-4 दिनपछि चाहिँ आउनुहोस्, हाम्रो चाहिँ 2-4 दिनपछि हाम्रो छलफल पनि हुन्छ, अनि त्यसपछि मात्र चाहिँ नि केही हुने हो। अनि त्यस्तै दुई चार दिनपछि पनि चाहिँ गएँ, फेरि त्यही कुरो दोहोऱ्याउनु भयो। अब फोन त चाहिँ म बारम्बार चाहिँ गरिरहेको छु, सर तपाईँहरूको चाहिँ के सरसल्लाह भयो त? उहाँले के भन्नुहुन्छ भने अहिले पनि चाहिँ केही सरसल्लाह भएको छैन, त्यही चाहिँ कुरो भइरहेको छ।
यो मसँग जोडेर आएको चाहिँ इस्युगत कुराहरूसँगै यो बढी केन्द्रित छ। त्यसको इफेक्टहरू चाहिँ तपाईँहरूमा पर्या हो, त्यो रिस चाहिँ त्यतातिर पुग्या हो भन्ने मेरो बुझाइ छ। मैले त्यो कुरा नै उहाँहरूलाई राखेको छु। र जुन इस्यु देखा पारिरहनु भएको छ त्यो इस्यु नै होइन। त्यो चाहिँ के हो त भन्दा दशौँ नगर सभाको दसैँ गतेको होइन प्राइम पार्टी प्यालेसको निरन्तरताको रूपमा त्यसका बाछिटाहरू नै हुन्। र त्यो बाछिटाहरू चाहिँ के हो त भन्दा अलिकति ब्युरोक्रेसी सिस्टमतिर चाहिँ त्यो चाहिँ डाइभर्ट भएर त्यतातिर बाछिटा पुग्या हो भन्ने कुरो चाहिँ मैले उहाँहरूसँग नर्मल्ली माने यो खालको भावमा राखेको छु। यो विषयलाई जनप्रतिनिधिहरूको सन्दर्भमा नगरसभा लगायतका विषयहरूमा हामीले भएका कानुनी प्रक्रियागत हिसाबले अगाडि बढाएका छौँ। अब यो विषयमा चाहिँ अब शान्ति सुरक्षाको हिसाबले हामी सुरक्षा निकायहरूलाई हामीले अनुरोध गरेर शान्ति सुरक्षाको व्यवस्था गर्छौँ। त्यसपछि अब हामी नगर प्रहरीहरू थप व्यवस्थापन गर्छौँ, बिस्तारै अलि समय लाग्ला। त्यो हिसाबले अब पालिकाका सुरक्षाको व्यवस्थाहरू हामी त्यसरी अगाडि बढ्छौँ भने अब शान्ति सुरक्षा लगायतका विषयहरूमा उहाँहरूलाई हामीले पत्राचारहरू लगायतका विषयहरू गर्छौँ, त्यो हिसाबले गर्छौँ भने अब अर्को उहाँहरूलाई पनि अब हाजिर हुनलाई दिनुहोस् भनेर वडा अध्यक्षहरूलाई मैले फेरि अनुरोध पनि गर्छु।